मिना नानीको त अब तपाईँलाई थाहा नै छ, त्यही भएर त्यो भिडियो हेर्दा हेर्दै उहाँको लागि चाहिँ खर्च पठाउनु भएको छ थकाली आमाले। उहाँले चाहिँ मेरो नाम नभन्नु, थकाली आमा भन्नु भन्नुभएको थियो, त्यही भएर मैले थकाली आमा भने।
बाटी होइन।
ए अँ हो हो, साह्रै बढी बोल्छ,
अनि थोरै बोल्ने मान्छेको लाठी हो त।
थोरै बोल्ने चाहिँ लाठी भनेपछि।
अनि धेरै बोल्ने
अनि फेरि किन त अनि दिपा त थोरै बोल्नुहुन्छ त, अनि फेरि कसले चाहिँ अनि दिपा बढी बाठी छ भनेर भन्नुहुन्छ त?
अनि के थाहा
के थाहा त? अनि अहिले भर्खर अब तपाईँले भनेको होइन, जो बढी बोल्छ ऊ बाठी हुन्छ भनेर
अनि म त धेरै बोल्दिनँ नि।
हो। खोइ कहाँ जानुभयो त त्यो बहिनी?
कुन चाहिँ हौ?
यतै ढुङ्गा उठाइराख्नुहुन्छ होइन?
ओ माथि हुनुहुन्छ होला।
को परको
हामी एकचोटि खोला जाने ल।
खोला त आमामामामामा कता
खोला यो खोला छ होइन?
यहाँ हुनुहुन्छ? खोलामा को त्यो बहिनी हो क्या? होइन, कहाँ गयो त त्यो बहिनी?
खोला नि यतै।
यो खोला चाहिँ लास्टै डेन्जर छ है, खोलातिर नआउनु ल,
किन खोला किन डेन्जर?
यो खोलामा मान्छे बगाउँछ क्या खोलातिर।
अनि हामी त कति नै छ त भाइ।
ए यहाँ हुनुहुन्छ?
भाइ र म पनि हिँडेको छ।
यहाँ हाम्रो बहिनी पर, ए ऊ पर हुनुहुँदो रहेछ। अलिक परैबाट खिच्नु ल, उता चाहिँ धेरै उमा नजानु, नजिकै।
अनि भाइ पनि हिँडेको त त्यो खोलामा त।
थाहा छ मिना, अस्ति हामीले तपाईँलाई होइन एकजना सहयोगी दाता थकाली आमाले चाहिँ मिनालाई भनेर खर्च पठाउनु भएको थियो 70,000। अनि उहाँले चाहिँ उहाँ दिदीलाई पनि खर्च पठाइदिनु भएको छ, त्यही भएर उहाँको अस्ति दिनु पाएको थिएन, उहाँहरूलाई चाहिँ 5,000 पठाइदिनु भएको छ।
कति? कति? मात्र
त्यही भएर।
मात्र त्यो 5000 पनि कति?
अनि त्यो भए पनि त हो नि त। यतै बसेर बहिनी के गर्दै हुनुहुन्छ? गर्मी छ, काम गर्दै हुनुहुन्छ होइन? यो के तपाईँले उठाएको? यो उयो तपाईँले उठाउनु भएको?
निकाल्न भन्नुभएको त होइन, उयो ज्वाइँले भाइले।
भाइले तपाईँको? ए उसले। अनि ढुङ्गा तपाईँको दुईजना भएर उठाउनु भएको?
म चाहिँ फिल्टर लाउने।
ए कस्तो मजाको छ हौ, सिमेन्ट चाहिँ कालो उयो छ। अनि कस्तो छ अहिले तपाईँको?
हाल बिजोग नै छ नि, के गर्नु
आम्मो है, हात त अब त चल्नै नचल्ने भयो,
छैन जिन्दगी खतम भयो।
तनाव लाग्छ होला। खै माइक दिनु त नानी, त्यो माइक दिनु। अनि अर्को है खुसी?
म खुसी होइन त कि त।
ए दिपा। अनि भाइ चाहिँ कहाँ जानुभयो अहिले?
भाइ अहिले घर जानुभएको छ,
त्यो तपाईँको एउटा आँखा पुरै देख्नु छोड्नुभयो,
देख्दैन अहिले त, देख्दैन न, दुख्छ, फुल्छ, बिजाउँछ।
कतिको दुख्छ? दबाई त अहिले छैन होला।
छैन, दबाई छैन दाजु,
दर्शकबिन, उहाँको अवस्था हामीले डाइरेक्ट नजिकबाट खिच्नु अलिक अप्ठ्यारो हुन्छ, किनभने यो भोइलेन्ट इस्यु आउँछ यहाँ चाहिँ फेसबुकले युट्युबले गर्दाखेरि, त्यही भएर उहाँहरूलाई हामीले नजिकबाट खिचेका छैनौँ, टाढाबाट खिचिरहेका छौँ। र यतिखेर भने हामीलाई उहाँलाई उहाँको अवस्था देखेर हाम्रा एकजना सहयोगी दाता हुनुहुन्छ अमेरिकामा, उहाँ चाहिँ हामी सबैले उहाँलाई देखेर अलिकति भए पनि केही खानु पुग्छ कि भनेर अब उहाँहरू दिनरात यहाँ खोलामा गिटीहरू उठाउनुहुन्छ, ढुङ्गाहरू उठाउनुहुन्छ, त्यो कारणले उहाँहरूले सहयोग गर्नुभएको छ। र उहाँको उपचारको लागि पनि अहिले चाहिँ खर्च छैन होला सायद होइन?
खर्च छैन दाजु, खर्च केही छैन।
यस्तै दुःख सुख जस्तो भए पनि अब हात यस्तो छ, यत्तिकै भए पनि गर्नु परेको छ है।
एउटा हजुर के गर्नु,
उता राम्रो हात पनि सिमेन्टले जस्तो उयो भएको छ त,
सिमेन्टले यो फिल्टर के लाउनु हजुर, माटोले गर्दा,
यो माटोले गर्दा। ओहो, माटो त खतरा रहेछ त अनि, सिमेन्ट जस्तै है।
माटोले यस्तो गरिरहेको छ।
कति बहिनी कति कमाउनुहुन्छ?
एक्लैले त यसो दिनमा 200सम्म बस, हजुर 200 मात्रै, 200 जति मात्रै हुन्छ।
200 मात्र दिनमा? अनि 1000 2000 निस्किँदैन है?
निस्किँदैन, साह्रो छ,
मरिमरि महिनामा त 10-20 हजार पनि नहुने रहेछ।
हुँदैन।
अरू कुनै कामको विकल्प छैन?
यसो फाटफुटे मात्रै यसो
फाटफुटै मात्र छ।
यसो
उयो काठको काम गर्नुहुन्छ?
काठको काम जान्नुहुन्न।
अनि टाइल मेसिन
उहाँको पनि होइन, यस्तो ग्रिलमा हल्का गर्नुहुन्छ।
सिमेन्टको ए ग्रिलमा चाहिँ?
अगाडि राम्रो हुँदा चाहिँ अब यसो राँगा फार्ममा, बाख्रा फार्ममा, सुँगुर फार्ममा काम गरिन्थ्यो है।
अँ अँ
अब जब यो हालत भएपछि खै काम पनि पाउनु छोडियो है।
अँ
अब के गर्नु, आफ्नो केही छैन।
मेन त तपाईँकै दयनीय अवस्था छ होइन?
यही अवस्थाले गर्दाखेरि केही काम पनि अब पाइँदैन। खै अब के भन्नु होइन। अब
यो अहिले चाहिँ तपाईँलाई त्यो लाग्छ कि लाग्दैन चक्कर बिमारहरू हुँदैछ?
ल बेला बेला लाग्छ यस्तो। अस्ति पनि भनेको थिएँ, त्यही त्यस्तै त्यही व्यथाले गर्दाखेरि आगोमा पनि परेको म होइन।
त्यो पानीमा जानु नदिनु त तिनीहरूलाई।
अनि यो
ए मिना,
के यस्तो छुप्पा बिराम जस्तो भनौँ न, अहिले पनि त्यस्तै हुन्छ। दिनमा 2 चोटि 3 चोटिसम्म त्यस्तो हुन्छ होइन। अनि कहिले होइन यो हनुमान पनि देउतै के भन्छ नि, त्यस्तै अगाडि आए जस्तो हुन्छ। घरि यस्तो के
के त्यो बिरामी हुँदाखेरि के देखिन्छ अथवा के हुन्छ, अचानक के हुन्छ कि?
अचानकमै हुन्छ यस्तो के कस्तो यस्तो मान्छेहरू आए जस्तो है, यस्तो हड्डी यस्तो मासु बिनाको हड्डीहरू यस्तो आए जस्तो हुन्छ। अनि पुर्लुक्कै लडाइहाल्थ्यो अगाडि अगाडि चाहिँ।
तपाईँ आफै डराएर लड्नुहुन्थ्यो के ऊ आफै जिउमा आउँथ्यो?
हजुर, लडाइँ हाल्थ्यो, यस्तो बङ्गलङ्गै घचेडे जस्तो हुन्थ्यो। अनि त्यसले भेटेपछि चाहिँ फेरि 7 दिन 9 दिन एउटा पानीको थोपो पनि मुखमा हाल्ने उयो हुँदैन थियो, हुँदैन।
ए अँ हुँदैन है, सुतेको सुतै।
सुतेको सुतेकै अब अलिक यो टोइलेट जानुसम्म चाहिँ आफैले हुन्थ्यो अरे होइन।
अहिले चाहिँ कस्तो हुँदैछ? भाइले कतिको कन्ट्रोल गर्दैछ तपाईँलाई, कतिको
दुईचोटि तिनचोटिसम्म त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ है?
हजुर, 9 दिनसम्म, 7 दिन 9 दिनसम्म त्यस्तो हुन्छ।
त्यो कहिलेको समयमा त्यस्तो हुन्छ?
यो समय यस उयो कन्ट्रोल छैन।
कन्ट्रोल छैन, जति बेला पनि हुनसक्छ,
हजुर, जति जति बेला पनि त्यस्तो हुन्छ। अनि यो घरि के हुन्छ के चक्कर पनि लाग्दैन, टाउको केही पनि दुख्दैन, फेरि केही पनि हुँदैन।
केही पनि हुँदैन, अचानक त्यस्तो आउने, छोपिहाल्ने, ढलिहाल्नुहुन्छ।
हजुर, छोपिहाल्ने, ढलिहाल्ने। अनि अब अब मलाई समाउनु मलाई समाउनु भन्छ अरे, पुर्लुकै ढलिहाल्छ अरे। तर अहिले चाहिँ निकै भयो, कति 3 महिना जति भयो अहिले चाहिँ।
ए भेटेको छैन।
तर बेला बेलामा हानेको हानेकै गर्छ, छोपेको छोपेकै होइन। तर पुर्लुक्कै चाहिँ ढाल्नु सकेको छैन भनौँ न।
ए ठिक छ दर्शकबिन, हामीलाई अहिले उहाँको लागि चाहिँ एकछिन बस्दै गर्नु ल। उहाँको लागि चाहिँ हामीलाई एकजना अमेरिकाबाट थकाली आमा चाहिँ सहयोग पठाउनु भएको छ। अब मिना नानीको भिडियो हेर्दा हेर्दै, मिना नानीको त अब तपाईँलाई थाहा नै छ, त्यही भएर त्यो भिडियो हेर्दा हेर्दै उहाँको लागि चाहिँ खर्च पठाउनु भएको छ थकाली आमाले। उहाँले चाहिँ मेरो नाम नभन्नु, थकाली आमा भन्नु भन्नुभएको थियो, त्यही भएर मैले थकाली आमा भने। उहाँले खर्च पठाउनु भएको छ, उक्त खर्च हामी उहाँलाई दिएर जानेछौँ। यतिखेर उहाँको अवस्था दयनीय छ, हेर्नु होला। उहाँको एक पाटो जुन दाहिने साइडको आँखा बिग्रेको छ, जुन तपाईँहरूलाई हामी यो भिडियोमा राख्न सक्दैनौँ, टाढाबाट पनि देखिन गाह्रो पर्छ, त्यही भएर यो अलिकति इस्यु आउने भएको कारणले नै तपाईँहरूलाई चाहिँ हामीले नदेखाएको हामी भन्न चाहन्छौँ, जानकारी गराउन चाहन्छौँ। किनभने उहाँको त्यो फेस त्यो डढेर, अनुहारले यो तातो पानीले डढेर चाहिँ उहाँको फेस बिग्रेको, किनभने उहाँ पहाडमा बस्दा बस्दै उहाँले काम गर्दा गर्दै चाहिँ उहाँ लड्नु भएको, लडिसके पछाडि तातो पानीमा पर्नु भएको थियो, त्यही भएर उहाँको अनुहार हात सबै बिग्रेको। तातो पानीमै होइन तपाईँ परेको?
तातो पानीमा यस्तो यस्तो भएको त्यही व्यथाले भेटिराखेको थिएछ है। 4 दिन भएको थिएछ।
डक्टरकोमा जाँदा चाहिँ के भन्छ डक्टरले?
डक्टर रोगै छैन, ग्यास्ट्रिक बाहेक अरू रोगै छैन भन्नुहुन्छ डक्टरहरूले।
रोगै पत्ता लाग्दैन? ग्यास्ट्रिक, अनि ग्यास्ट्रिकले त ढाल्दैन होला नि त मान्छेलाई त,
ग्यास्ट्रिकले त ढाल्दैन भन्नुहुन्छ सबैले होइन।
भनेपछि देउदेउताकै बिमार हो कि क्या हो त?
अब
अब हुनु त हामीलाई विश्वास लाग्दैन होइन, अब तर अब तपाईँलाई त्यसरी छोपिरहेछ भनेपछि त पक्कै पनि अब देउदेउता त होला होइन।
खै के हो के हो त्यही त अब। हजुर, 4 दिन भएको थियो। अनि यसो छोरी मान्छेको मन हो है, अब काम नगरी चित्त बुझ्दैन, यता त्यता यसो सकेको काम त गर्नुपर्छ भनेर यसो हेरेको अगेनामा चाहिँ भन्नुभएको रहेछ ज्वाइँले भनौँ।
कति पोलो कति पीडा भयो होला है,
मलाई त सम्झना छैन, सम्झना छैन।
सम्झनै छैन।
11 दिन गएको क्याम्प विक्रम दादाहरूले